लमही कोइलाबास हुलाकी सडक बिस्तार गर्दाका मुआब्जा नपाएका पिडितहरुको समस्या र भनाई बुझ्न यस राप्ती दर्पण टेलिभिजनका प्रतिनिधि लमही बजारदेखि कोलही सेम्रहवा बोधिपुर हुँदै गढवा स्थलगत रिपोर्टिङ गर्न पुगेको छन्। लमही ४ सम्रहवाका अजय कुमार चौधरीले उचित मूल्याङ्कन अनुसार मुआब्जा दिने भनेको तर पछि आधा मुआब्जा पनि दिन नखोज्दा आफूहरूले मुआब्जा नलिएको भन्नुभएको छ। सुभावती चौधरीका अनुसार सडक बिस्तार गर्दा आफूहरूले पहिले उचित मुआब्जा नलिएसम्म बाटो बन्न नदिने अडान लिएको र पछि स्थानीयदेखि केन्द्रसम्मका नेताहरू आई बैठक बसालेर हामीले तपाईहरूलाई उचित मुआब्जा दिलाउने छौं, बाटो बन्न दिनुस् भनेको तर बाटो बनिसकेपछि ती केन्द्रीय नेताहरूले मुख पनि देखाउन नआएको र हामीले पटक पटक भेट्न खोज्दा पनि भेट हुन नसकेको बताइन्। हामीहरू उचित मुआब्जाका लागि स्थानीयदेखि सर्वोच्च निकायसम्म पुगेका छौं, तर हामीले अहिलेसम्म उचित मुआब्जा पाएका छैनौं। अधिकांश मुआब्जा पीडितहरू आफ्नो गुनासो बताउनुहुन्छ। यो सडक बिस्तार गर्दा अधिकांशले मुआब्जा पाए पनि सेमरहवाका अधिकांश पीडित र अन्य केही गाउँका एक दुई जनाले मुआब्जा पाउन सकेका छैनन्। सरकारले गरिखाने आम पीडित जनताको समस्या र गुनासो तुरुन्तै सम्बोधन गर्न जरुरी देखिन्छ, जसले गर्दा दैनिक ज्यालादारीमा मजदुरी गरेर खाने आम गरिब जनतालाई आर्थिक र मानसिक पीडा थपिने थिएन। सम्बन्धित निकायले पीडितलाई जति सक्दो उचित मूल्याङ्कन सहितको मुआब्जा उपलब्ध गराई उनीहरूको पीडालाई राहत दिने काम गरोस्।
उस गरेको। अब पहिला उता बलामपुरसम्म राम्रो मुआब्जा दियो, अनि पारीदेखि पनि राम्रो दियो, सिमरौभरि एकदम कम दियो। त्यही भएर गरेको थिएँ। अब यसो आन्दोलन सन्दोलन गरे के अरे, अब खै हुन्छ मिल्छ भनिरहेको थिएँ, अब त्यो चाहिँ भएन, अझैसम्म त्यस्तै छ।
यतै बलामपुर दियो, तर हाम्रो यो जति हामीले भनेको थियौँ त्यति मुआब्जा पाइएन अनि दिने चाल पनि गरेन हामीलाई। हामीलाई त अब पाम भन्ने छ, मुआब्जा पाम, हाम्रो जग्गा गइरहेछ। गङ्गा चौधरी भनेर मात्रै हो यो हामीले पिच गर्न दिएको।
उहाँले गङ्गा चौधरी आएर उहाँले चाहिँ मुआब्जा दिलाउँछु भन्नुभयो, अहिलेसम्म किन पाइराख्नु भएको छैन तपाईँहरूले मुआब्जा?
दिलाउँछौँ, जसरी भए पनि दिलाउँछौँ, नदिएपछि हामी खै त्यहाँले अब के के भन्नुभयो, पछि कुराकानी के भयो के भयो। जति बलामपुरको छ त्यति दिएपछि मात्रै, नत्र नगर्ने। हामी त अब मुआब्जा पाम, हाम्रो जति इच्छा छ पाउने त्यति पाउन पर्यो, त्यति हाम्रो इच्छा छ। अब मुआब्जा दिएपछि अर्को ठाउँ हामी पनि किन्न सक्छौँ।
हजुर सर्वोच्च।
हजुर, यो घोराई तुलसीपुर गइयो, कतिपल्ट तुलसीपुर, कतिपल्ट नेपालगञ्ज गइयो, अनि टोलीहरू कति बनाएर काठमाडौँसम्म पुगे। अब एकचोटि यहाँ मेटमरी र गङ्गा चौधरी आउनु भएको थियो, हामी नभए यो पिच बन्न दिएको थिएनौँ, अनि त्यो पिच निर्माण भएको थिएन, त्यतिखेर आउनु भएको थियो।
हजुर हजुर
ल हाम्रो जिम्मा हामीले निकालिदिन्छौँ यो मुआब्जा सुआब्जा भने के अरे, खै अब कहाँ हरायो कहाँ हरायो तिनीहरू।
कहाँ दिने हो, यहाँ पाएको छैनौँ हामीले। अब मुआब्जा पाउनलाई त उहाँलाई नेपालगञ्जसम्म नि पुग्यौँ।
हजुर हजुर
नेपालगञ्ज पुगेर यो लाटो पूजा पनि हुई पेस गरेको हो।
हजुर हजुर।
पछि नपाउनाले अब पाइन्न, अब मुआब्जा नि पाएको छैनौँ। अब त्यो मुआब्जा पनि नबुझ्ने, नल्याउने, यो रोड पनि अब निकाल्न नदिने।